अर्को तपाईँलाई मैले यो सिस्टमको कुरामा अन्तिमतिर म एउटा अर्को कुरा भन्न चाहन्छु। राजा महेन्द्रकी नातिनी श्रेया शाह, उनको बारेमा मैले आर्टिकल पनि लेखेको थिएँ। श्रेया शाहलाई नागरिकता नेपालले दिएन। राजा महेन्द्रकी नातिनी हो श्रेया शाह। कसले दिएन? ज्ञानेन्द्र शाहले दिएन। किन दिएन? श्रेया शाहलाई नागरिकता दियो भने यसलाई सम्पत्ति पनि दिनुपर्छ, सम्पत्ति पनि बाँड्नुपर्छ भनेर श्रेया शाहलाई नागरिकता नदिने यही राजावादी दलालहरू हो। म त भन्छु महेन्द्रकी नातिनी श्रेया शाह नेपालको चेली हुन्, नेपाली जेनेटिक हुन्, नेपालकी वंश हुन्, नेपालकी छोरी हुन्। तर ज्ञानेन्द्र शाहले षड्यन्त्र गरेर सचिव र प्रशासनलाई हातमा लिएर उनलाई नागरिकता दिएन भन्न भनियो। सरकारले नागरिकता दिएन, सिडिओले नागरिकता दिएन, सचिवले नागरिकता दिएन भनेर प्रचार गर्यो, तर त्यस्तो थिएन। सम्पत्ति दिनुपर्छ भनेर ज्ञानेन्द्रले महेन्द्रकी नातिनी श्रेया शाहलाई नागरिकता दिएन। यही हो राष्ट्रवाद, यही हो तपाईँको राष्ट्रवाद। यसरी हुन्छ राष्ट्रवादको रक्षा। अर्को कुरा म के भन्न चाहन्छु भने तत्कालीन राजाको समयमा चारजना मान्छे भेला भएर एक ठाउँमा बस्न पाइँदैन थियो। एफएम रेडियोहरूमा आर्मी पुलिस पठाएर सामान जफत गरिदिन्थ्यो। टेलिकमबाट मोबाइल नम्बर लिनको लागि डिएसपीको साइन चाहिन्थ्यो। गाडीमा यात्रा गर्नको लागि परिचय पत्र बोक्नु पर्थ्यो। कति गाह्रो थियो। आज यी दलालहरूले चाहिँ जहाजभित्र पनि चाहिँ लडाइँ गर्न पाएका छन्। किन भन्दा गणतन्त्रले केही न केही छुट दिएको छ। आज योगेश भट्टराईजीले भन्नुभएको छ त्यो ज्ञानेन्द्रलाई छोडिदेऊ, कारबाही नगर यदि कानुनले मिल्छ भने भनेर छोडी पनि सकेका छ। छोड्दाखेरि प्रहरी कार्यालय बाहिर 30-35 जना ठेक्नाहरू गएर नारा लगाएका छन्। भन्छन् 3 करोड जनताको साथ छ। भृकुटी मण्डपमा पनि 30 जना भन्दा बढी थिएनन् त्यहाँ नारा लगाउने पक्षमा। ज्ञानेन्द्रले सोच्या होला म चाहिँ रवि लामिछाने बराबरको भएको छु, यो नारायणी किनारमा जति पनि भेला भएको थिए त्यस्तै चाहिँ मलाई पनि हुन्छन् भन्ने सोचेको थियो होला, उसको भ्रम। तर नेपाली जनताहरू सचेत भइसके। ललितपुरमा केही नेवार विद्यार्थी साथीहरूले थाल ठटाएर बाजा बजाएर लखेटेको तपाईँलाई थाहै होला। अब उसलाई केही जिल्लाहरूमा प्रतिबन्ध लगाइएको छ, तर यो एउटा आक्रोश मात्रै हो भन्छु म, एउटा जनताको आक्रोश हो। यो आक्रोशलाई चाहिँ नेताहरूले पनि सुझबुझका साथ कन्ट्रोल गर्नुपर्छ, उसलाई प्रतिबन्ध लगाउनु चाहिँ हुँदैन। अब अन्त्यमा तपाईँहरूको केही प्रश्न छ भने सोध्नुहोस्, मेरो यति नै हो।
दिल दाजुलाई मेरो प्रश्न, तपाईँले अघि बिगिनिङमै भन्नुभयो सोसल मिडियाको चाहिँ दुरुपयोग, तर तपाईँले जुन त्यो खोटाङको समाचारलाई मध्यनजर गरेर तपाईँले जुन कुकुरहरूको फोटो राख्नु भएको छ तपाईँको पेजमा, त्यो कुकुरको फोटो हाल्नु भएको छ, त्यसले चाहिँ कस्तो खालको सन्देश दिएको छ भन्दा दिलनिशानी मगरले पनि सामाजिक सञ्जालको दुरुपयोग गर्यो भनेर तपाईँको यसमा विचार के छ?
होइन, यस्तो छ, त्यो कुकुर चाहिँ मैले राखेको हो, मेरो सामाजिक सञ्जालमा मैले कुकुरको फोटो राखेकै हो, मैले नराखेको भन्दिनँ। खोटाङमा चाहिँ त्यो कुकुरलाई बेसरी पिटेर मारियो, होइन, दाउराले हानेर मारियो। दाउराले हानेर मारिसकेपछि यो कुकुरलाई यसरी मार्नु हुँदैन, होइन। कुकुरहरू चाहिँ यो हाम्रो समाजको एउटा अभिन्न अङ्ग हो, प्राचीन युगदेखि नै, होइन। गोठालो, भेडे गोठालोहरूदेखि एउटा सेक्युरिटी गार्डको, यो सेक्युरिटी गार्ड भन्ने कुरा त पछि आयो, सिसिटिभी भन्ने कुरा पछि आयो, तर कुकुर भन्ने कुरा यो प्राकृतिक नेचरले नै रक्षाको निम्ति बनाइदिएको एउटा चिज थियो। त्यसकारण तपाईँले सोध्नुभयो कि कुकुरको फोटो सामाजिक सञ्जालमा राख्दाखेरि के कहाँनिर दुरुपयोग भयो?
जस्तो अब तपाईँले यदि त्यही समाचारलाई मध्यनजर गर्दै गर्नुभएको भए त कुकुर मारेको अथवा हत्या गरेको त्यस्तो खालको फोटोलाई राख्नु सक्नुहुन्छ। यदि तपाईँले त्यो यो जुन फोटो राख्नु भएको छ यसलाई पनि ब्लर गरेर त राख्नु सक्नुहुन्थ्यो नि त।
अब त्यसमा चाहिँ कुकुरले कुकुर्नीलाई यौन सम्पर्क गर्दै गरेको फोटो छ, होइन। अब त्यो त अब आजकलको यो भिपिएनको युगमा त के नौलो कुरा भयो र? सनी लियोन आउँदा चाहिँ कतिजना मान्छे गएर त्यहाँ नाराबाजी गर्नुभयो, अब मान्छे के आइसक्छ बाहिर सबै, होइन। अब त्यो कुकुरको त्यो बायोलोजिकल कुरा हो त्यो, सेक्सुअल गरिरहेको फोटो मैले यही देखाउँछु तपाईँहरूलाई, मसँग यही छ, हेर्नुहोस्, तपाईँ जुम गर्नुहोस्, किनभने यो तपाईँले कुरा उठाइरहनु भयो होइन। ल यो फोटो कुकुरले कुकुरनीलाई सेक्स गर्दैछ। यो फोटो के यो एकदमै नराम्रो फोटो हो र? ल मान्छेले गरे भए ल ठिक छ, उनीहरूको चारित्रिक हत्या भयो भन्नु। अब यिनीहरूको त बाबुबाजे पनि थाहा छैन, भान्जा भान्जी पनि थाहा छैन, यिनीहरूको सालोको थाहा छैन होइन। अब कसरी चरित्र हत्या भयो? अब तपाईँ रियल गरेको भिडियो पनि छ मसँग फेरि है। अब यो चाहिँ केही नौलो होइन क्या यो। ल हेर्नुहोस्, जुम गर्नुहोस् त होइन। यो चाहिँ के भने शिक्षा हो के। तपाईँ डिस्कभरीमा त हेर्नुहुन्छ नि त, हेर्नुभयो ए। र यो के भने खास गरी कुकुरहरू चाहिँ उनीहरूको चाहिँ छाडा कुकुरहरूको चाहिँ बसोबास गर्ने स्थान चाहिँ राज्यले नबनाएको समयमा उनीहरू सडकमा छन् होइन। अनि सडकमा चाहिँ कुकुरहरू अब उताबाट हाकिम आएको छ, उताबाट सिडिओ आएको छ, उताबाट पत्रकार आएको छ, उताबाट युट्युबर आएको छ, उताबाट चाहिँ नेता आएको छ भन्दा उनीहरूले गतिविधि गर्नु त होइन नि त। सुत्न मन लाग्यो भने सुत्दिन्छ, हिँड्न मन लाग्यो भने हिँडिदिन्छ, त्यही हो। त्यस कारण तपाईँको प्रश्न चाहिँ अरू
अस्ति ज्ञानबहादुर शाहीले यही माइकबाट तपाईँको मानसिक सन्तुलन गुमेको छ भन्नुभएको थियो, त्यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
नारायणीमा चाहिँ उहाँलाई चाहिँ कसैले चाहिँ माला दिएछ, उहाँलाई चाहिँ ए गरेर हाँसेर आफै लाउनु भएको छ कि, आफै लाउनु भएको छ भने
त्यो पनि बन्सु बन्सु।
यस्तो यस्तो गरेर हेर्नु भएको छ दायाँ बायाँ, कतै मान्छेले देखाएको छ कि भनेर कि। अनि उसलाई एउटा केटीले तलबाट यस्तो माला दिएको छ कि उताबाट गयो। अनि त्यतिखेर चाहिँ ज्ञानेन्द्र त्यहाँ जान्छ भन्ने पनि थाहा थिएन अरे नि आयोजकलाई कसैलाई। पछि यो मान्छेलाई चाहिँ कहाँबाट लिएको भन्दा त्यहाँ आयोजकहरू पनि लफडा भयो अरे क्या त्यो पछि चाहिँ। अनि एउटा चाहिँ केटी चाहिँ घुम्दै घुम्दै आएर तलबाट माला दिएछ ज्ञानेन्द्रलाई। माला दिए हातमा दिएर यसरी राख्नु नि, तलपट्टि टेबल मुनि राख्नु, कता खोल्तीमा राख्नु हुन्छ नि। अनि उसले चाहिँ टक्क यता हेऱ्यो, यता पनि हेऱ्यो एकचोटि, दायाँ बायाँ हेऱ्यो, अनि हाँस्यो किस्छ, अनि लाग्यो कि एकदम छिटो। अनि यसरी सिधा सतर्क आर्मी बस्छ नि, सतर्क बस्यो, तपाईँहरूलाई खिच्दाखेरि सजिलो होला भनेर। अनि त्यो मानसिक रोग लाग्यो भने चाहिँ यस्तो गर्छन् है। अब मलाई चाहिँ कसरी भन्यो उसले होइन, कसरी भन्यो, म अहिलेसम्म न मैले चाहिँ राजा आऊ देश बचाऊ भन्दै हिँडेको छु, न मैले कसैलाई चाहिँ राजा आउँछ म प्रधानमन्त्री हुन्छु र तिमीलाई राज्यमन्त्री बनाइदिउँला भन्दै हिँडेको छु होइन, न मैले चाहिँ माला आफैले आफैलाई माला लाएर चाहिँ स्वघोषित अभियन्ता भनेर हिँडेको छु, न मैले चाहिँ जहाजभित्र, जहाज भनेको त यार यो सेन्सिटिभ ठाउँ हो कि। आज चाहिँ बोर्डिङ पास गरेर जहाजभित्र हाल्दै गरेको चाहिँ ठाउँमा चाहिँ जुलुस गर्ने मान्छेले भोलि चाहिँ उडिरहेको बेलामा जुलुस नगर्ला भन्नु। अब त मलाई त ज्ञानेन्द्र शाह भएको प्लेनमा त यात्रा गर्नै डर लाग्यो यार। यो चाहिँ नेपालगञ्जतिर कहिले जाने काम पर्छ मेरो। जानुभन्दा पहिला त्यो प्लेनमा चाहिँ ज्ञानेन्द्र बहादुर शाही छ कि छैन भनेर सोधेर सेक्युरिटी चेक गरेर भेरिफाई गरेर चाहिँ जानुपर्ने स्थिति आइसक्यो कि। त्यो उडिरहेको बेलामै चाहिँ लाइभ गर्ला भन्ने डर,
हजुर हजुर,
उडिरहेको बेला अब राजा ल्याउनु परेको छ उसलाई होइन, दुई चारवटा प्लेन खसालेर के भयो, दुई चारजना मान्छे मरेर के भयो।
प्रोग्राम प्रोग्राम खतम सम्हाल्छ उता।
त्यस कारण चाहिँ यस्तो सेन्सिटिभ ठाउँमा होर्ला गर्ने बौला कि म बौला। म त हिजो चाहिँ पोखराबाट काठमाडौँ आउँदा बुद्धहरूले 4 घन्टा डिले गर्यो।
हुन्छ हुन्छ, भरे गरौँ न है। ल ल ल।
ठक्क चाहिँ भित्र गएँ, एयरहोस्टेस देखेँ, मुसुक्क हाँसिन्, मुसुक्क हाँसेँ, एउटा सिभिलाइज व्यवहार गरेँ होइन। गुड इभिनिङ सर भन्नुभयो, सेम टु you भने, भित्र बसेँ, सिटमा बसेँ, मिठाई खाएँ, आएँ, हाँसेँ। म त खै कसैको विरोध गरेन थिएँ। मैले चाहेको भए म क्याप्टेनलाई नै घोग्रे फ्याँक लाउन सक्थेँ, तागत छ नि त मसँग पनि, तर त्यसरी हुँदैन के सिस्टममा। त्यसकारण दिलनिशानी मगर मानसिक रोगी हो भन्ने कुराको म खण्डन गर्न चाहन्छु।
भनेपछि मन्त्री र अन्य ठुला व्यक्तिहरूले जति जाम गराए पनि केही हुँदैन भन्न खोज्नु भयो।
हेर्नुहोस्, मन्त्रीले जाम गर्ने होइन, जाम गर्ने भनेको हाम्रो नेपालको आकाशले हो
तर राष्ट्रपति प्रधानमन्त्रीले पनि गर्नुभएको छ नि त 2 घन्टा, त्यो ठिक हो, गणतन्त्र हो।
होइन। त्यो त कुनै पनि देशमा होइन। सुन्नुहोस् यता, म तपाईँलाई के भन्न चाहन्छु भने राष्ट्रपति प्रधानमन्त्रीले यात्रा गर्दा ट्राफिक जाम गर्ने नगर्ने कुरा त्यो जनताको हातमा छैन। त्यो कुरा तपाईँको हातमा पनि छैन, मेरो हातमा पनि छैन। यदि हाम्रो देशमा गुप्तचर विभाग छ, नेपाली सेना छ, नेपाल प्रहरी छ, ट्राफिक कन्ट्रोलर छ, यदि उनीहरूलाई आवश्यक परेको खण्डमा जाम गर्छन्, होइन, जाम गर्छन् उनीहरूलाई आवश्यक परेको खण्डमा। र त्यो भनेको त एउटा रेस्पेक्ट पनि हो नि त, हेड अफ स्टेट हो, हाम्रो देशको चाहिँ हेड अफ स्टेट हो के, होइन। अनि 1-2 घन्टा जाम हुँदैमा डेली डिले भइरहेछ त। जस्तो हिजो म पोखरामा मैले अघि नै भने 4 घन्टा डिले भयो,
होइन, त्यो त एउटा मौसमको उसले कुनै कारणले भयो होइन, तर
होइन। सुन्नुहोस्, तपाईँलाई एउटा कुरा भन्छु, हाम्रो निजी विमान कम्पनीहरूको समस्या छ, उनीहरूको जहाज एकदम कम छ। हामीसँग त अहिले सिस्टम छ नि। हिजो मलाई के भन्यो भने मौसमको कारणले गर्दा जहाज आउन सकेको छैन भनेर मलाई भनेको थियो, तर त्यो फ्लाइट चाहिँ विराटनगरको आकाशमा उडिरहेको थियो कि जहाज कम छ। पोखरा जानुपर्ने जहाज चाहिँ विराटनगर उडाइदिन्छ, विराटनगर जानुपर्ने जहाज चाहिँ चितवन उडाइदिन्छ। त्यस कारण यो आम सबै चेन्ज गर्नुपर्छ, होइन। अनि जहाज कम छ, मौसम खराब छ, अनि चाहिँ दुई
त्यो त भयो कि एउटा मौसम खराब छ भन्ने कुरा, तर बुद्ध एयरलाइनले पनि निकालेको छ नि विज्ञप्ति, मन्त्रीको कारणले 15 मिनट ढिला र मन्त्रीले पनि भन्नुभएको छ मेरो कारणले 15 मिनट ढिला भएको होइन।
हजुर हजुर
तर योभन्दा पहिले पनि 2 घन्टा ढिला भएका छ राष्ट्रपति प्रधानमन्त्रीले गर्दा होइन।
हजुर हजुर हजुर
यहाँले भन्न खोजेको चाहिँ ठ्याक्कै यो ठिक हो या होइन के भन्नुहुन्छ?
सुन्नुहोस् यता, जसरी 1 घन्टा डिले भनिएको छ त्यो होइन भन्ने कुरा त होइन।
होइन, 15 मिनट भन्नुभएको छ।
15 मिनट ढिला मलाई त्यो एकदमै ठुलो ब्लन्डर भयो भन्ने मलाई लाग्दैन कि, किनभने उहाँले जुन सिटमा बस्नु भएको छ त्यो आम जनताको सिटमा बस्नु भएको छ उहाँले, होइन। उहाँले चाहेको भए आर्मीको हेलिकप्टर लिन जान्थ्यो, होइन। उहाँ पर्यटन मन्त्री भएको बेलामा उहाँले चाहेको भए विभिन्न हेलिकप्टर व्यवसायहरूले चाहिँ सित्तैमा लिन जान्थे, सित्तैमा ल्याइदिन्थे। तर उहाँले ठिक छ 10-15 मिनट मेरो लागि कम्प्रोमाइज गर्न सक्नुहुन्छ भने हामी आउँछौँ भनेर एयरलाइन्ससँग उहाँले कुरा गर्नुभएको छ। मन्त्रीको पनि त हामीले रेस्पेक्ट गरौँ न, ठिक छ मन्त्री हो देशको, होइन, देशको कुनै एउटा गुन्डा हो, कुनै एउटा होइन एउटा चाहिँ ग्याङस्टार हो भने त्यसको दबाबमा हुन्छ। देशको मन्त्री हो, देशको मन्त्रीले एउटा एयरलाइन्सलाई रिक्वेस्ट गरेर प्लिज म बाटोमा जाममा परेको छु, म टाइममै आउने कोसिस गरिरहेको थिएँ, अलिकति प्रोग्राम पनि पऱ्यो, बाटो खाल्डाखुल्डी रहेछ, मेरो लागि तपाईँ सक्नुहुन्छ भने चाहिँ 10-15 मिनट है प्लिज भनेर भनिसकेपछि र एयरलाइन्सले हुन्छ तपाईँहरू 15 मिनटभित्र आउनुहुन्छ भने हामी कुर्छौँ भन्छ भने त त्यसो
तर एयरलाइन्सले र सिभिल एभिएसनमा कुनै पनि व्यक्तिको कुरा सुन्दैन, उसको पार्ट र अन्य जस्तो सरकारी निकायको सुन्दैन नि सिभिल एभिएसनमा।
होइन। सुन्नुहोस्, सिभिल एभिएसन भए पनि जे भए पनि यो हाम्रो देशको कुरा हो क्या, यो बुझ्नुभयो नि, इन्टरनेसनल नर्म्सको कुरा नगर्नुहोस् न, होइन। हामीसँग तपाईँको चाहिँ डाइभर्ट गर्नको लागि अहिले हरेक प्लेन आउँछ, नेपालमा ल्यान्ड गर्न सकेन भने लखनऊ लान्छ, होइन, गोरखपुर लान्छ, होइन। तर हाम्रो देशमै ल्यान्ड गर्ने ठाउँ पनि छैन, होइन। लुक्लाबाट आएको अस्ति आएको हेलिकप्टरहरू काठमाडौँमा ल्यान्ड गर्न नसकेर रामेछाप पुगे, होइन, त्यहाँ पनि त डिले भयो नि त उनीहरूलाई, यात्रुहरूलाई। कहिलेकाहीँ त्यस्तो हुन्छ। यस्तो कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। र अर्को कुरा तपाईँलाई के भन्न चाहन्छु भने आम पब्लिकले विरोध गर्नु र एउटा सुलक्षित मान्छेले के परिचालित मान्छेले विरोध गरेको तरिकै फरक हुन्छ कि। त्यहाँ तपाईँले चाहिँ कस्ता कस्ता भाषा प्रयोग गरेको थियो मन्त्रीलाई, तपाईँ मनोरञ्जन गरेर बस्ने, तपाईँ मोज मस्तीमा बस्ने, तपाईँले चाहिँ यो गर्ने त्यो गर्ने। के योगेश भट्टराई त्यहाँ त्यो डान्स बारमा गएर डान्स गर्दै थियो, उसले पनि एउटा डल्फिन महोत्सवको लागि राम्रो काम गर्दै थियो त्यहाँ गएर, अनि 10-15 मिनटमा ढिला भयो त के भयो, केही पनि भएन नि त त्यो त,
दिलदाजीलाई मेरो अन्तिम प्रश्न छ, जस्तो पर्यटक मन्त्री योगेश भट्टराईले चाहिँ होइन यो 2020 को पर्यटक वर्षमा चाहिँ उद्घाटनको लागि हाम्रै देश नजिकको मित्र देश भारतको प्रधानमन्त्री नरेन्द्र मोदी र अर्को अप्सनमा चाहिँ डोनाल्ड ट्रम्प जो अमेरिकाको राष्ट्रपति हुनुहुन्छ, उहाँले यो के अरे पर्यटक वर्षको उद्घाटनको लागि बोलाउने भन्नुभएको छ। कतिको सम्भव छ डोनाल्ड ट्रम्प नेपालमा आएर उद्घाटन गर्नुहुन्छ होला यो कार्यक्रम?
होइन। सुन्नुहोस्, अब उहाँले कुन सन्दर्भमा भन्नुभयो त्यो मलाई थाहा छैन, म उहाँको प्रवक्ता पनि होइन, उहाँको सहयोगी पनि होइन, केही होइन, होइन। तर मलाई लाग्छ नरेन्द्र मोदी नेपालमा आउनु कुनै समस्या छैन, उहाँलाई एउटा सानो धार्मिक कार्यक्रममा पनि उहाँ आउन सक्नुहुन्छ। आज यसभन्दा पहिला 4-5 चोटि आइसक्नुभयो, तपाईँलाई थाहै छ, होइन।
होइन, त्यो त ठिक छ।
सुन्नुहोस्, मोदीजी आउन सक्नुहुन्छ, यसमा कुनै समस्या छैन, राष्ट्रले पहल गर्ने कुरा हो, नेपाल भन्ने राष्ट्रले पहल गर्यो भने नआउने भन्ने कुरा हुँदैन, होइन। अब ट्रम्पको कुरामा चाहिँ अब राष्ट्रले नै पहल गर्यो भने त आउन सक्ने कुरा भयो नि त, होइन। हिजो एलिजाबेथ पनि आएकी होइन नेपालमा हिजोको परिवेशमा, होइन। अब राष्ट्रले नै पहल गर्यो भने ट्रम्प नेपालमा आउनै सक्दैन भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन, आउन सक्नुहुन्छ।
हस्, धन्यवाद।
ल।
मेरा मित्रहरू, देवजी शाहीजी, दिपेश पुलजी, त्यसै गरी उद्घोषक शिवशक्ति आचार्यज्यू र ड्यासमा आसीन हुनुभएका अर्का मित्र, समय छैन, तपाईँहरूको क्यामेराको मेमोरी पनि कम होला अथवा धेरै ठाउँको खिच्नु पर्ला, त्यसकारण म केवल 10 मिनटभित्र, धेरै भयो भने 12 मिनट, त्यो भित्र संक्षिप्त रूपमा केही तथ्यसहित विषयवस्तुलाई प्रस्तुत गर्दैछु। मलाई असाइनमेन्ट दिनुभएको विषय हो गगन थापाको विषय। मिस्टर गगन थापा नेपाली काङ्ग्रेसको तर्फबाट सङ्गठनबाट कम, मिडियाबाट ज्यादा चिनिएका सेलिब्रिटी नेता। नेपाली काङ्ग्रेसमा 55 वर्ष नपुगिकन युवा नेता हुन पाइँदैन, त्यसकारण सायद उहाँ अब बाल नेता हुनुहोला। नेपाली काङ्ग्रेसका बाल नेता गगन थापाज्यूप्रति मेरो व्यक्तिगत रूपमा कुनै लेनादेना छैन। उहाँको हित चिताउँछु, तेज तरार हुनुहुन्छ, ऊर्जाशील हुनुहुन्छ, परिवारहरूले लाखौँ लाख खर्च गर्न पनि पछि पर्नुहुन्न, आम्दानीको स्रोत देखाउनु पर्दैन उहाँलाई। तपाईँहरूलाई आश्चर्य लाग्ला, सायद यो फुटेज खिचिरहनु भएको धेरै साथीहरू 62-63 को आन्दोलनमा कति वर्षको हुनुहुन्थ्यो मलाई थाहा छैन, तर हामी चाहिँ जिउँदा जाग्दा थियौँ। जनयुद्ध र जनआन्दोलनको तेज तरार त्यो धारबाट हामी रातो पिलो भएर गणतन्त्र ल्याउनको निम्ति, लोकतान्त्रिक गणतन्त्र समाजवादको निम्ति मनसा वाचा कर्मणा शिरमा कफन बाँधेर मैदानमा ओर्लिएका थियौँ। तपाईँहरूमध्ये कति साथीहरूलाई हेक्का छ, इतिहासको अध्ययन गर्नुभएको छ, तपाईँहरू युट्युबर साथीहरू धेरै नै सूचनामा अपडेट गर्नुहुन्छ। नोस्टाल्जिक भएको छु म, अलिकति फ्ल्यासब्याकमा जान चाहन्छु। गिरिजा बाबु भनेर चर्चित नेपाली काङ्ग्रेसका तत्कालीन नेता पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला विराटनगर पुगेको बेलामा एउटा शब्द भन्नुभयो, तपाईँहरूले यो गगन थापा र नरहरि आचार्यको विश्वास नगर्नुहोस् है, यिनीहरू रोयलिस्ट हुन् भन्नुभएको थियो। रोयलिस्ट याद गर्नुहोला, राजावादी। अब गगन थापाको खुट्टी हेर्ने चाल त गिरिजा बाबुले पाउनुभएको थियो, किनभने गिरिजा बाबु भनेको नेपाली काङ्ग्रेसमा 52 ठक्कर 53 घुस्सा खाएको हजुरबा पुस्ता गगनको पनि। अब त्यतिखेर हल्ला खल्ला हो, त्यही कारण गगन थापाको नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेविसंघको सभापति हुने त्यो अवसर गुम्यो, सपना होइने उनीहरू। त्यतिखेर यो कुरालाई धेरै सिरियसली लिएन। 12 वर्षपछि खोलो फर्किएको छ, सबैले गणतन्त्रको निम्ति सडकमा उत्रिएर आन्दोलन गर्ने गगन थापा आज कुन रूपमा प्रकट भएका छन् तपाईँलाई थाहा छ। यो लोकतान्त्रिक गणतन्त्र विरुद्ध सन्ड मुसुन्डाहरूले सडकमा आन्दोलन गरिरहँदाखेरि हो, म खुलेआम भन्न चाहन्छु, रवि लामिछानेजी अहिलेसम्म पनि गणतन्त्रप्रति आस्था राख्ने हुनाले गगन थापाले रविजीको सपोर्ट गरेको तपाईँलाई थाहा छैन। तर ज्ञानबहादुर शाहीको पक्षमा मात्रै होइन, पूर्व राजा ज्ञानेन्द्रले पनि विचार राख्न पाउनुहुन्छ, खुलेआम अभिव्यक्ति दिन पाउनुहुन्छ, गतिविधि गर्न पाउनुहुन्छ। यो सरकारले त्यसको निम्ति खुल्ला गरिदिनुपर्छ भनेको के? राजावादी जिन्दाबाद, प्रतिगमन जिन्दाबाद भन्ने कुरालाई सडकमा रोड सो बनाएर सडक नृत्य गर्न पाउनुपर्छ, राणो रुवाई गर्न पाउनुपर्छ। अनि गणतन्त्रवादीहरूले पाडो खेलाइ गर्नु हुँदैन, भ्याकुल लखटे जस्तो लखट्नु हुँदैन भनेर भनेको हो कि होइन? त्यस कारणले गर्दाखेरि धेरै चुरीफुरी गर्नु पर्दैन। गगन थापाजी, तपाईँको व्यक्तिगत भलो चाहन्छु, ठिक छ, रत्नाकर ढाकुले पनि अब वाल्मीकि हुन पाउँछ, तर धोतीको जुम्लो टोपीमा पुग्यो भने उत्पात चुरीफुरी गर्छ भनेर हाम्रा बाजे बराजुले उहिले भन्नुहुन्थ्यो। टप्पर टुइयाहरू, भुइँफुट्टाहरू नेपाली राजनीतिक आकाशमा धुमकेतु जस्तो झिलिक्क देखा परेका झुटो बोल्ने भ्रष्टाचार विरोधी अभियन्ता भन्ने, तर भ्रष्टाचार गर्दै हिँड्ने, आफ्नो नामै ढाक्ने, उमेरै ढाक्ने, शैक्षिक योग्यतै ढाक्ने, अनि पत्रकारहरू गयो भने पार्टीका झोले भन्ने, अनि युट्युब चलाउने साथीहरू कुनै पार्टीमा आस्था राख्न सक्नुहुन्छ? मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा भोट हाल्न पाइन्छ? के तपाईँहरू चुनावको बेला चुपचाप बस्नुहुन्छ? के कुनै केएफसी पिज्जा हटमा गएर तातो तातो पिज्जा खाँदै चुपचाप बस्नुहुन्छ? मल्टिप्लेक्समा गएर सिनेमा हेर्नुहुन्छ? डेमोक्रेटिक राइट हुँदैन? म यो भन्न चाहन्छु, कास्कीमा चुनाव आउँदैछ, हर कसैले लड्न पाउँछ। आफ्नो पपुलारिटी टेस्ट गर्ने, आफ्नो एसिड टेस्ट गर्ने, आफ्नो लिटमस टेस्ट गर्ने इच्छा छ भने तिमीहरू गएर कास्कीमा नेकपाको उम्मेद्वार र नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूसँग सामना गरेर एकचोटि हेर। ठिक छ, जमानत जफत भएको स्थितिभन्दा अलिकति माथि पुग्यो भने घाँसको माला आफैले आफैलाई लगाएका छौँ। राष्ट्रिय सभागृहमा बसेर खाना बनाइदिउला, कोही बात छैन। तर जमानत जफत भयो भने चाहिँ उतैबाट जुम्लातिर जानु, भेडीगोठ पार्नु, अनि त्यसपछि यहाँ आएर रोयल शाही भन्ने जुन ढङ्गको दम्ब गरिएको छ, हेर्नुहोस्, जाति हुनको निम्ति कोही जाति हुन्छ भने त्यसमा कसैले चिन्ता गर्नु पर्दैन। दलमर्दन कामीजीले बकैदा आफ्नो थर कामी लेख्नु भएको छ, के होला? तर झर्नु हो, म त उहाँलाई हार्दिक सम्मान गर्छु। काले राईले चार वेद 18 पुराण पढेर 35 वर्षपछि कखरा छेचेर स्वामी प्रपन्नाचार्य हुनुभयो। त्यस कारणले गर्दाखेरि यहाँ जात ठुलो कुरो होइन, मानिस ठुलो जातै हुँदैन, दिलले हुन्छ भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि आफ्नो थरै ढाक्ने, नामै ढाक्ने, अनि पत्रकारको रूपमा गएका साथीहरूलाई पत्रकारै होइन भन्ने, अनि पत्रकार साथीहरूले प्रश्न तेर्साउनु हो, तपाईँको त नामै अर्कैलाई छ, तपाईँले त नेपालमा एसएलसी पटक पटक फेल भइसकेपछि भारत गएर तपाईँले एसएलसीको नक्कली सर्टिफिकेट लिनुभएको छ, यस विषयमा के भन्नुहुन्छ भन्दा जवाब केही छैन। म तपाईँहरूलाई ओरिजिनल देखाउन सक्छु, मैले पढेको छु, म पर्फेक्ट छु भन्ने होइन। भ्रष्टाचार विरोधी अभियन्ताले नक्कली सर्टिफिकेट ल्यायो भने त्योभन्दा ठुलो भ्रष्टाचार केही हुन सक्दैन। कहाँ पढेको, पढ्दै नपढेको सिए पनि पढेको छु भनेर नेपाली जनताको आँखामा छालो हाल्ने अनि यस्तो वाहियात क्रियाकलाप गर्न पाइन्छ? अब हेर्नुहोस्, केही साथीहरूले अहिले बडो लोकतान्त्रिक पार्टीहरू भनिरहनु भएको छ। होइन हो साथी हो, प्रतिबन्ध त लगाउन साँच्चै पाइँदैन भनेर भनिरहनु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, अमेरिकाको पोलिटिक्सको विषयमा मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। डेमोक्राटको अथवा रिपब्लिकनको आलोचना खण्डन मण्डन गर्न सक्नुहुन्छ। डोनाल्ड ट्रम्प र बाराक ओबामा, बर्नी स्यान्डर्सको छाको झार्न सक्नुहुन्छ। तर तपाईँ अमेरिकाको न्युयोर्क सिटीमा, वासिङटनमा गएर झन्डा उठाएर अमेरिकी गणतन्त्र मुर्दाबाद भनेर हेर्नुहोस्, एक घन्टा टिकेर हेर्नुहोस्, इन्काउन्टर पनि हुन सक्छ अथवा आजीवन कारावास हुन सक्छ। भारतमा गणतन्त्रको खिल्ली उडाउन पाइँदैन। चीनमा त सिस्टम र नेतृत्वको विषयमा पनि केही टिका टिप्पणी गर्न पाइँदैन। युरोपमा पनि गणतन्त्रको बारेमा धज्जी उडाउन पाइँदैन। जहाँ गणतन्त्र छ, गणतन्त्र मुर्दाबाद भन्नेलाई राज्य विप्लव लाग्छ। त्यसकारण हामी त धेरै उदार छौँ, सहिष्णु छौँ। हाम्रा अहिले लोकप्रियताको हिसाबले सातौँ आसमान चुमिरहेका कुनै समय यो देशको जमिनको रक्षाको निम्ति शिरमा कफन बाँधेर काला पानी माफ जाने भविष्यको एउटा उज्यालो तारा माननीय पर्यटन मन्त्री योगेश भट्टराईजीले नेल्सन मण्डेलाको एउटा पंक्ति सायद सम्झिनु भएछ, फर्गिभ बट not forget, माफ गर्नुहोस् तर नबिर्सनुहोस्। हो, 27 वर्ष नेल्सन मण्डेला जेल बस्दाखेरि उहाँ जब छुटेर आउनुभयो, राष्ट्रपति बन्नुभयो, गोरा एफ्रोको डेक्लर्कका उपराष्ट्रपति बन्नुभयो, आफ्नो खुनको प्यासा ज्यामी दुश्मन म्याङ्गोसुथु बुथुलोजी, जुलु इन्काथा फ्रिडम पार्टीको म्याङ्गोसुथु बुथुलोजीलाई उहाँले गृहमन्त्री बनाउनुभयो। तर घटना बिर्सिनु भएन, योगेशजीले पनि बिर्सिनु भएको छैन। सन्न मुसुन्न कुण्डले मण्डले। अनि आजकल तपाईँलाई थाहा छ, वृन्दाको पति जालन्धरले श्री स्वस्थानी व्रत कथा एकचोटि पढ्नुहोस् त। वृन्दाको पति जालन्धरले महादेवको स्वरूप धारण गरेर वृन्दा पार्वतीको छल गरे जस्तो छल कपट गरेर गणतन्त्रवादीलाई छुट्याउन अब सफल हुँदैन। आज पनि उहाँहरूले झुट बोलिरहनु भएको छ। ज्ञानबहादुर शाहीले म कहाँ राजावादी हो भनेर तात्पर्य के होइन त गोटावे शैलीमा नेपाली जनतालाई दिउँसै रात पार्ने गरी ढाँटिरहनु भएको छ। म खुलेआम प्रमाण दिन सक्छु। गगनजीको विषयमा म अन्तिममा केही कुरा भनेर यहाँबाट बिदा हुन चाहन्छु। उहाँले के उहाँहरू न स्त्री न पुरुष हिजडा हो त, राजनीतिक हिजडा हो। अनि ज्ञानबहादुर शाहीजी, तपाईँहरू पनि कृपया उहाँहरूको नाम शुद्धसँग लेखिदिनु होला। तपाईँ महान मिडियाकर्मी साथीहरू, इतिहासको सच्चा पढाइ हुनुपर्छ, लेखाइ हुनुपर्छ, बुझाइ हुनुपर्छ भन्ने मेरो मान्यता हो। अनि उहाँले दुईटा अप्सन राख्नु भएको छ, पृथ्वीनारायण शाहकी रगत वंशमा आधारित स्थायी संरचना, पर्मानेन्ट इन्स्टिट्युसन चाहिन्छ भनेको के, त्यो राजतन्त्र फर्काउने भनेको हो कि होइन? के नेपाली जनता लाटा छन्? के विवेकको आयोडिनको कमीले गलगाड आइसकेका हुन्, बाम पुड्के भएका हुन्, लसुन पुड्के भएका हुन्, तपाईँहरू जस्तै हुन्? राउटेवादी चिन्तन हामीले हेर्नुहोस्, गाईलाई हामीले गलामा धोएर गाई बनाउन भगीरथ प्रयत्न गर्यौँ तर व्यर्थ भयो। झोक्याउन लटर पटर पारेर टपरटुइया शैलीले लाटो लाटो ढाटो पाटफुट गर्न पाइँदैन, सकिँदैन। अर्को कुरा झन् खतरनाक, यो डाक्टर बाबुराम भट्टराईले उठाएको एउटा एजेन्डा अहिले उहाँहरूले जो जबरजस्ती उठाइरहनु भएको छ, त्यो नभए के भने निर्वाचित कार्यकारी राष्ट्रपति आज विश्वकर्मा पूजा लड्डु ल्याएर बाँडिएको छ, त्यसमा विष हालिएको छ भने ठाउँको ठाउँ ठहरै हुन सक्छ कि सक्दैन? लड्डु भन्दैमा क्वाप्पै खाने मिठो त हुन्छ, तर विचार गरेर खानुपर्छ है साथी। कसले दियो? ज्ञानबहादुर शाहीले दिएको हो कि कुनै गणतन्त्रवादीले? त्यसकारण हर गणतन्त्रवादीले हेक्का राखेर त्यो लड्डु खानु गर्नु होला। अनि म भन्न चाहन्छु, राज्यको कार्यकारी प्रमुख प्रधानमन्त्री वा राष्ट्रपति निर्वाचित हुनुपर्छ भनेको मतलब के तपाईँलाई थाहा छ? अब बुझ्नुहोस्, तपाईँहरूको क्यामेरा कसैले अफ नगर्नुहोस्, स्ट्यान्ड बाई हुनुहोस्। यो तपाईँको छोराको, तपाईँको नातिको, तपाईँको भविष्यसँग जोडिएको अनन्य प्रश्न हो। यहाँ नागरिकता विधेयक जस्ताको तस्तै पास गराएर 2063 अन्तर्गत पास गरौँ अनि मङ्गलसूत्र ढल्काउँदै सिन्दुर झल्काउँदै आउने बुवाहरूलाई एक हातमा उता भारतको नागरिकता त्यागी भन्ने एउटा फोस्को कागज, अर्को हातमा चाहिँ नागरिकता थपक्कै दिउँ, जग्गेमै दिउँ भनेर नेपाली काङ्ग्रेसका साथीहरू उभिदाबी गरिरहनु भएको छ। नेपाललाई फेरि सिक्किम बनाउने उहाँहरूले कसम खानु भएको छ। खबरदार, नेकपा देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा सम्मानीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीका श्रद्धेय अध्यक्षहरूले कमिटमेन्ट जाहेर गरिसक्नु भएको छ। सी जिनपिङको सम्भावित भिजिट पनि भएरै छर्छ, कुनै इन्द्रको बाउ चल्ने, कुनै बाह्र हातको टाँगा। उहाँहरूको यो सारा यो तथाकथित आन्दोलन भनेको भाँड भैलो खडा गरेर अल्टिमेटली नेपाललाई रुवान्डा जस्तै सेपरेट गर्न चाहने अथवा झगडाको बिउ रोप्न चाहने, युगोस्लाभिया जस्तो बनाउन चाहने। अहिले चाहिँ तत्काल चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट क्यान्सल गराएर अरबौं रुपियाँको नेपालमा लगानी आउन नदिने, नेपाललाई गरिब राख्ने, नेपाललाई विपन्न राख्ने, नेपाली जनतालाई ठग्ने यो खेलो बेलामा यी आन्दोलनकारी, यी हरिया, राता, निला, काला, कस्ता कस्ता सप्तरङ्गी छिर्के बिर्के मण्डलीहरूको खेलो बेलो यही हो। र नेपाली काङ्ग्रेस, मलाई 2048 सालमा म कम्युनिस्ट पार्टीको सदस्यता लिएको बेलाको त्यो क्षण याद आउँछ। तात्कालीन एकता केन्द्र, त्यसको म संयुक्त जनमोर्चाको जिल्ला सदस्य पनि थिएँ र त्यतिखेर हामीले जुन सदस्यता लियौँ त्यो आज साकार भएको छ। म तपाईँलाई भन्न चाहन्छु, नेकपा त्यो पार्टी हो जसले राष्ट्रियताको रक्षाको निम्ति कमसेकम 7 वर्ष नपुगिकन कुनै पनि बुवाको अङ्गीकृत नागरिकता दिन पाइँदैन, विदेशी ज्वाइँलाई ढिम्किन पनि दिनु हुँदैन भनेको बेला नेपाली काङ्ग्रेस र खुदै तपाईँहरूले कहिल्यै ज्ञानबहादुर शाहीले हजारौँ हेक्टर जमिन बेचिँदाखेरि सीमामा गएर खबरदारी गरेको तपाईँहरूले सुन्नुभएको छ? छैन। अनि नाकाबन्दी लगाउँदा यिनीहरू कहाँ थिए? शाही आतङ्क मचिँदा कहाँ थिए? अनि त्यसपछि तपाईँहरूले नागरिकता विधेयकको विषयमा यदि ज्ञानबहादुर शाही शेरबहादुर देउवा चढेको प्लेनमा गएर अथवा कहीँ गएर तपाईँहरूले नागरिकता विधेयकमा किन यस्तो प्रावधान राख्नु हो, किन नेकपाले कमसेकम 7 वर्ष भन्यो तपाईँहरू 10 वर्षमा टिक्नुहोस् भनेर खबरदारी गरेको देख्नु हो? राष्ट्रियताको विषयमा बोल्छन्। मोदी र योगीको अगाडि त्वमेव माता पिता त्वमेव त्वमेव सर्वं मम देव देव शैलीमा चमो हम्किने, घुँडा टेक्ने, साष्टाङ्ग दण्डवत गर्ने दासानुदास हनुमान दासहरूको कुनै हैसियत छैन। रका पिउन पाले सिएलिएका ढोके हुक्केहरूले कुनै औकात राख्दैन। देशलाई रुवान्डा बनाउने शपथ खाएका छन्। र याद गर्नुहोला, यिनीहरूले नागरिकता विधेयक जस्ताको तस्तै नेपाली काङ्ग्रेसको लाइन अनुसार पास गरेर 10 वर्षपछि यहाँ नेपाली भन्दा बढी विदेशी भइसकेपछि अनि कार्यकारी प्रमुख को आउँछ? अहिले केही यही राजेन्द्र महतो जस्तो आउने होइन र। अनि यिनी मान्छेहरू आउँछन् अथवा पपुलर फेस लिएर यिनी मान्छे आउँछन् जो विदेशीको मुठीमा बिकिसकेको हुन्छ। कुनै केपी ओली आउनुहुन्न, कुनै प्रचण्ड आउनुहुन्न, कुनै माधव कुमार नेपाल आउनुहुन्न, कुनै हामी जस्ता मान्छे पनि आउनको निम्ति मुस्किल हुन्छ। त्यसकारण अहिलेको लागि वेस्टमिनिस्टर शैलीको संसदले चुन्ने एउटा ढङ्ग छ। संसदमा जनताले चुनेर पठाएको प्रतिनिधि हुन्, देशभरिको भोट त्यही केन्द्रित हुन्छ। त्यस कारणले गर्दाखेरि अन्तिममा मैले यति भन्न पाइन्छ, राजनीतिक गतिविधि गर्न पाइन्छ। अनि अर्को कुरा पनि तपाईँहरूले ख्याल गर्नुहोला।
हामी खेताला लाएर पास गरेका मान्छे होइनौँ। खेताला लाएर बिए पास गर्ने मान्छेहरू आज ज्ञानेन्द्रको पाउमा दाम चलाउनको निम्ति फोटो आइरहेको छ, तपाईँले देखिरहनु भएको छ। के ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्रले खुलेआम गतिविधि गर्ने अनुमति पाइन्छ? त्यो छ। लोकतान्त्रिक गणतन्त्र विरुद्ध बगावत गर्न पाइन्छ? बिल्कुल पाइँदैन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, एडवर्ड सेर्नाते भन्ने रसियाका विदेश मन्त्री जो पछि जर्जिया भन्ने व्यक्ति म तपाईँलाई सुनाउन चाहन्छु, सक्लो सार्वभौम देशको विदेश मन्त्री हुनु कता हो कता गौरवको कुरा रहेछ, तर टुक्रिएको देश, स्वाभिमान गुमाएको देश, मुलुकिएको देशको राष्ट्रपति हुनुमा पनि त्यति गौरव छैन भनेर उहाँले भन्नुभएको छ। रबर्ट मुगाबेको एउटा भनाइ छ, पराजित शक्तिलाई चिहानमा लगाएर खरानी नबनाएसम्म केही हुनेवाला छैन। हो, हामीले जनआन्दोलन जनयुद्धले पराजित गरेको शक्तिलाई जनमत सङ्ग्रहको आरेघाटमा लगेर समाप्त नपार्नुको कारण आज यी भूत प्रेत पिशाच 64 योगिनी काचे वायु सिमे भूमिहरू सब लडिरहेका छन्, नेपाली राजनीतिक आकाशमा खतरा पैदा गरिरहेका छन्। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अब उज्यालो नेटवर्कको एकजना पत्रकार रमा खड्काले लेखेको देखिहाल्नु, विमानै कोल्टियो। हुन त त्यो गोर्खा एयरलाइन्सको मालिकले पनि स्टेटमेन्ट जारी गर्नुभएको छ, केवल 15 मिनट ढिलो भएको छ। यो हाहाकार गर्नाले प्लेनको सन्तुलनै गडबडी भएछ, तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब मैले धेरै कुरा के भनौँ, अब तित्राको मुखै बहिनी भन्ने एउटा उखान छ। अन्तिममा कालो कोट लगाउने कालै मन भएका वकिल न्यौपानेलाई म चुनौती दिन चाहन्छु। सुडान घोटालाको भ्रष्टाचारीको पक्षमा वकालत गर्ने पनि तपाईँ नै। त्यति मात्रै हो र आजभन्दा 8-10 वर्ष अगाडि कोटेश्वरमा बालक विवेक लुइटेलको अपहरण गरेर हत्या भएको छ। हत्याराको पक्षबाट करोडौँ फी लिएर वकालत गरेर हत्यारा छुटाउने बालकको हत्याको त्यो रगत तिम्रो कोर्टमा पनि कटकटिएको छ। बालक हत्याको रगतको भागीदार हुनुपर्छ अपराधीहरू, कालो कोटधारीहरू, कालै मन भएका अनि भारतीय कम्पनी कर्णाली हत्याउनको निम्ति नेपालमा दारा नङ्ग्रा तेर्साइरहेको भारतीय कम्पनीको तर्फबाट बहस गर्ने वकिलको नाम पनि बालकृष्ण न्यौपाने हो भन्ने विषयमा मैले धेरै भनिरहनु नपर्ला, यहाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, एक दुईटा राष्ट्रियताको स्टन्ट गर्दैमा केही हुनेवाला छैन, केही लछारपाटो लाग्नेवाला छैन। त्यस कारणले लोकतान्त्रिक गणतन्त्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, सार्वभौम सत्ताको पक्षमा नेकपा दौड खडो उत्रिन्छ। यदि आवश्यक पर्छ भने सडकबाट पाडो खेलाइ गर्नुपर्छ भने पनि कोही भाव छैन। कसैले दिउँसै लाटो कसैले सपना देखे जस्तै राष्ट्रपति प्रधानमन्त्री अनि के के हो के के को सपना देख्छन् भने बिचरालाई भिरबाट खस्न थाले, राम राम त भनिदिउला, तर कान थाप्न त सकिँदैन साथी हो। राँची हो कि पाटन हस्पिटल हो, खाली गरे हुन्छ, एकचोटि राम्रोसँग जचाए हुन्छ। म एउटा सुझाव दिन चाहन्छु शाहीजी, तपाईँले यदि एसएलसी नेपालबाट गर्नुभएको छैन भने कोही बात छैन। करिश्मा मानन्धरले पनि 45-46 वर्षको उमेरमा एससिसी परीक्षा, एसईएससीई परीक्षा दिएर हाम्रो पालामा एसएलसी हुन्थ्यो, उहाँले पास गर्नुभयो। शान्ता चौधरीले पनि अब ढल्किलो उमेरमा पास गर्नुभयो, कोही बात छैन। ट्युसन पढ्नुपर्छ, केही पढ्नुपर्छ भने यो पिएचडी स्कलर पुण्य गौतम तपाईँलाई सिधै पढाउनको निम्ति तयार छ। आउनुहोस्, कापी कलम बोकेर आउनुहोस्। 37-38 कति वर्षको पुग्नु हो, 40-42मा पनि पढ्दा केही लाज मान्नु पर्दैन। म यही भन्न चाहन्छु। अर्को कुरो, सिआइए को पक्षमा वर्ल्ड भिजन इन्टरनेसनल भन्ने क्रिस्चियन मिसनरीको कन्ट्री कन्सल्टेन्ट हुने एक्सन एडमा, अनि त्यसपछि तपाईँहरूलाई थाहा छ एसिया फाउन्डेसनको कन्ट्री कन्सल्टेन्ट भएर हरिया हरिया डबल युरोपहरू खाएर नेपाली आमा विरुद्ध बगावत गर्ने, देशलाई रुवान्डा बनाउन चाहने, गृहयुद्ध निम्ताउन चाहने अनि भण्डारी नामक कालो कोटधारी नक्कली पिएचडीहरूलाई म चुनौती दिन चाहन्छु। यदि छातीमा लाउँछ भने 1000 जनाको जुलुस पनि तिमीहरूले काहीँ लगाउन सकेका छैनौ। रवि लामिछानेजीको जुलुसमा गएर मान वा नमान, मै तेरो मेहमान, दुबोको माला होइन वंशको माला लगाएर, घाँसको माला लगाएर नाच्दै गाउँदै हाँस्दै तारै होटलमा डिनर र लन्च खाने पैसा कहाँबाट आउँछ हो साथी हो? महँगो महँगो प्लेन चढ्ने, त्यो पनि दर्जनौँला, त्यो खर्च कहाँबाट जुट्छ? त्यो भ्रष्टाचार होइन? अनि भ्रष्ट आचार बेलुका भएपछि रेस्टुरेन्टमा बसेर जाँडको घ्याम पनि मेट्ने, त्यो चाहिँ भ्रष्टाचार हो कि होइन?
रङ्गीन रातहरू बिताउने, माया नगरीका रङ्गीन रातहरू मनोहर कहानी रच्ने छलमबेसीहरू भारतीय सत्ताधारी खुफिया संस्था र सिआइएका मान्छेहरूसँग बसेर फोटो सेसन गर्नेहरूको विषयमा हामीले तीन पुस्ते कुण्डली जलाएका छैनौँ, राखेका छौँ। एक एक हिसाब किताब लगाउँछौँ। मैले गगन थापाजीको प्रमाणसहित भ्रष्टाचारको फेरिस्त जब प्रस्तुत गरे त्रिचन्द्र क्याम्पसमा उहाँ सोभियु सभापति हुँदा अथवा नक्कली किसान बनेर 16 करोड रुपियाँ उहाँले ब्याङ्कबाट लोन लिनुभयो। तपाईँहरूले त्यो हिमाल मिडियाले राखेको भिडियो हेर्न सक्नुहुन्छ, भाइरल पनि भएको छ। अनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी नियुक्त गर्दाखेरि 16 करोडको चलखेल भएको ती भिसी अहिले करप्सनको मामिलामा करप्सप भएका छन्। त्यस कारणले गर्दाखेरि हजार हात्तीको बल बोकेको माओवादी भीमसेन जस्तो तपाईँहरूको यो भिडियोले खोज्नुहोस्। म भन्न चाहन्छु, भ्रष्टाचारको आहरमा चुलोमै डुबेर हिजोसम्म बाइकमा तेल हाल्न नसक्नेहरू आज नेपाली काङ्ग्रेसका ठुल्ठुला नेता भएका छन्, तारै होटल जत्रा घर बनाएका छन्, BMW गाडीमा चढेका छन् अनि गरिबको पक्षमा बोले जस्तो अभिनय गरेका छन्। तिमीहरूको तपाईँलाई थाहा छ। अन्तिममा म यति कुरा भन्छु कि रङ्गीन कुवामा एउटा धुर्त स्याल डुबेछ अनि जनावरहरूलाई खुब भ्रम पारेछ। बेलुका भएपछि स्याल त भुइँया काट्छ, भुइँया काटिसकेपछि यो स्यालै हो भन्ने प्रमाणित हो। त्यस कारणले गर्दाखेरि करोडौँ गणतान्त्रिक बाघ र सिंहहरू अहिले पनि सुतिरहेका छन्। खबरदार नक्कली गणतन्त्रवादी र मिस्टर गगन थापा जस्तो, जसले अहिले दुई ज्ञानेन्द्रहरूलाई काँधमा बोकेर एकातिर ब्रह्मा अर्कोतिर विष्णु जस्तो मानेर उहाँकै कार्यकर्ता बनेर लोकतन्त्र विरुद्ध अघोषित रूपमा बमबार गर्नुभएको छ। म भन्न चाहन्छु, सच्चा गणतन्त्रवादी हेर्न या संवाद चौतारी आए हुन्छ, नेकपामा गए हुन्छ, नेपाली जनतामा गए हुन्छ, यी मुठीभर हजारौँ नेपाली काङ्ग्रेसभित्रका पनि गणतन्त्रवादी साथीहरूको घेरामा तिमीहरू परिसक्यौ। गिरिजा बाबुले उहिले तिम्रो मुखुन्डो उतार्नु भएको थियो। र अन्तिममा मैले यति भनौँ कि करोडौँ देशभक्त गणतान्त्रिक सिंह र हात्तीनी भन्न पनि सुहाउँछ, बाघहरू अब जागिसके। तिमीहरू जस्ता यो तथाकथित राजावादी स्याल फ्याउराहरूलाई एक दस पार्नेछन्। म यही भन्न चाहन्छु।